ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। दर्शक महानुभावहरू, प्राइम टेलिभिजनको प्रस्तुति शुभारम्भ कार्यक्रम अन्तर्गत आत्मज्ञानमा यो प्रातःकालीन समयमा दर्शकवृन्दहरू हजुरहरूको सामु म उपस्थित भएको छु। यहाँहरूलाई स्वागत तथा अभिवादन गर्दछु। म पण्डित टीका सुवेदी। दर्शक महानुभावहरू, अब हामी भगवानको चर्चा गरौँ। हाम्रो भगवानको चर्चा गरेर त कहिले सकिन्छ र सज्जन? ती गण्डकीमा बगेको जललाई हामीले भाँडा लान्छौँ, गाग्री लैजाउँला हैन, अनेक। अनि त्यो गङ्गाजीको जललाई हामी गाग्री भाँडाहरूमा अथवा कलशहरूमा उठाएर त्यो गण्डकीको जललाई पुरै सुकाइदिन्छु भन्ने हामीलाई लाग्न सक्छ सज्जन, तर सकिँदैन। तर हाम्रो यो भगवानका लीलाहरू, हाम्रा भगवानका कथाहरू पनि यति छन्, यो समुद्र छ, सागर छ, जति झिके पनि सकिँदैन अनि जति सुने पनि अघाइँदैन। किन? यसमा भगवानको शक्ति छ नि त। त्यही भएर हामीले पनि भगवानको शक्तिलाई ग्रहण गर्नुपर्छ सज्जन। आजकल हामी के भएका छौँ भने धन सम्पत्ति, अनेक मोज मस्ती, हामी भौतिकमा मात्रै हामी रुमल्लिरहेका छौँ। हामी अध्यात्मको चिन्तनमा लाग्न गाह्रो भइसक्यो। भौतिकले त क्षणिक सुख दिन्छ सज्जन, तर आध्यात्मिकले हामीलाई यस लोक र परलोकमा पनि हामीलाई सुख दिन्छ है सज्जन, यो बुझ्नुपर्छ। हामी आसक्ति त हुने हो नि त सज्जन। अब आसक्ति केमा हुने? धनमा, सम्पत्तिमा, पैसामा, अनि गइकन सांसारिक मोहमा होइन सज्जन। हामी आसक्ति त बन्नु पर्दछ, तर आसक्ति केमा बन्ने भने भगवान नारायणमा, भगवान शिवजीमा, भगवान अच्युतमा, केशवमा, गोविन्दमा, नारायणमा आसक्ति भगवानमा बन्ने हो। अरू आसक्ति क्षणिक छ सज्जन। भगवान प्रति भएको आसक्ति यस लोक र परलोकको निमित्त छ। त्यसै कारणले भगवान श्रीहरिले त भन्नुहुन्छ नि त, निज लोक परित्यज्यम भगवान भक्त वत्सल। यदि म आफ्नो लोकमा गए तापनि यदि मेरो भक्तले मलाई एकबार कृष्ण भनेको छ, राधे राधे भनेको छ, अथवा अच्युत भनेको छ, गोविन्द भनेको छ भने त म त आफ्नो लोकलाई त्याग गरिकन भक्तको हृदयमा बस्छु। त्यही भएर त भक्त भगवानको नाम भक्त वत्सल सज्जन। त्यस कारणले हामी आसक्ति हुने भनेको भगवानप्रति आसक्ति बनाउँ है, अरू आसक्ति काम लाग्दैन। अहिले हामीले धर्मको रक्षा गऱ्यौँ भने हाम्रो रक्षा धर्मबाट हुन्छ। धर्मो रक्षति रक्षित। यदि हामीले धर्म छाड्यौँ, आफ्नो स्वधर्मलाई त्याग गऱ्यौँ भने त हामीलाई धर्मबाट रक्षा हुँदैन। नहोस्, कुनै दिन घरमा आगलागी नहोस्, भगवानमा हामी कामना गरौँ, तर कुनै दिन भइहाल्यो भने के गर्ने? पहिल्यै हामीले आफ्नो घरमा हजारौँ लाखौँ लिटर जल अर्थात् पानीलाई सञ्चित गऱ्यौँ, इनार खन्यौँ, कुवा खन्यौँ, अथवा ट्याङ्कीमा लाखौँ लाख लिटर जललाई सञ्चित गरेर राख्यौँ।
भगवानको कानमा नपरोस्, नहोस्, कुनै दिन घरमा आगलागी नहोस्, विपत्ति नपरोस् सज्जन। यदि कुनै दिन घरमा आगलागी भइहाल्यो भने पहिल्यै हामीले जल जम्मा गरेर राखेका छौँ भने त त्यो पानी निकालेर केही आगो निभाउन सकिएला दर्शकवृन्द। अब तर घरमा आगलागी भइसक्यो, घरमा आगलागी भइसकेपछि इनार खनेर, कुवा खनेर त्यहाँबाट पानी निकालेर घरको आगो निभाउन पटक्कै सकिँदैन है सज्जन। धर्म भनेको पनि त्यही हो, अहिले गरे भोलि पाइन्छ, अहिले नगरे कहिले गर्ने? कतिपय हामी मानिसहरू भन्छौँ नि, मेरो त धर्म गर्ने बेलै भएको छैन, अनि कहिले गर्ने? बुढेसकालमा। अनि हाम्रो शरीर हाम्रो अधीनमा छ र? छैन नि। हाम्रो शरीर त दैवाधीन हो। आकाशबाट परेको पानीको फोका र हजुर हाम्रो शरीर सज्जन उस्तै रहेछ। आकाशबाट पानी वर्षा हुन्छ, एकछिन त्यो भुइँमा हामी हेर्दाखेरि फोका बन्छ, तर त्यो फोका निरन्तर रहँदैन सज्जन, एकैछिनमा फुटेर त्यहीँ विलय हुन्छ। भने हाम्रो यो भौतिक शरीर आज छ, एकछिनपछि नरहन सक्छ, आज छ भोलि नरहन सक्छ। तर पनि सज्जन घमण्ड कति आउँछ है मानिसमा। घमण्ड के का लागि? हिजो माताजीको घरबाट जन्म लिएर आयौँ, एक्लै आयौँ, भोलि एक्लै जानुपर्छ। असल सन्तानको जन्म भयो भने आर्यघाटसम्म पुग्दछन्, इष्टमित्र कुलकुटुम्ब त्यहीँसम्म, तर लान के पाइन्छ त? जाने त रहेछौ यी पाप धर्म। अरे केही लान पाइँदैन सज्जन। हुन त हिजो हामीले के ल्याएका थियौँ र? माताजीको घरबाट आउँदा पनि त केही ल्याएनौँ, तर ल्यायौँ हामीले प्रारब्ध ल्यायौँ, आयु ल्यायौँ, कति वर्ष बाँच्न पर्ने हो, अनि कुन कुन कर्म गर्नुपर्ने हो, अनि जाने बेलामा कसरी जानुपर्ने हो। सज्जन न्यून आए त काल आउँदैन नि, कल टर्छ, काललाई कसैले टार्न सक्दैन, सक्छ र? दर्शकवृन्द भनेको छ नि, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। आइसकेपछि रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। किन? हिजो माताजीकै घरबाट आउँदा प्रारब्ध लिएर आएका छौँ, के के ल्याएका छौँ? आयु, वित्त भनेको धन सम्पत्ति, सन्तान, पति पत्नी कस्तो प्राप्त हुने हामीले सज्जन हिजै लिएर आएका छौँ त हिजो जति ल्याएका छौँ त्यो भोग नगरी सुखै पाइँदैन। अनि त्यो भोग गरिसकेपछि त अब बस्नै पाइँदैन। किन? हाम्रो शरीर हामीसँग छैन, दैवाधीन शरीर हो। तर पनि यस्तो दैवाधीन शरीर प्राप्त गर्दा पनि हामीमा भगवानको नाम सङ्कीर्तन गर्न जिब्रो अगाडि बढ्दैन। भगवानको नाम सुन्नको लागि यो कानले सुन्नै चाहँदैन। अनि भगवानको नाम, भगवानको चाहिँ दर्शन गर्ने यो आँखै लाग्दैन, भगवानको दर्शनको लागि यो पाउ नै लाग्दैन। भगवानलाई पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, तिल तुलसी जल अर्पण गर्नको लागि यो हातै उठ्दैन त के गरौँ? अर्थ छैन। त्यसै कारण एक दिन सज्जन दर्शकवृन्द जानुपर्छ। घमण्ड के का लागि? जब मानिसमा घमण्ड यति आउँछ त्यो घमण्ड नि पतनको कारण हो नि सज्जन। आउँदैन? हामीभन्दा शक्तिशाली कोही छैन, हामीभन्दा बलवान कोही पनि छैन, मभन्दा राम्रो कोही पनि छैन, मभन्दा धनवान कोही पनि छैन। सज्जन त्यो घमण्ड आउँछ, यो त क्षणिक रहेछ है, हामीभन्दा बलवान अर्को काल छ, त्यसले हामीलाई छोड्दैन। भनिन्छ नि राजादेखि रैतीसम्म अरू चिजले हामीलाई भेदभाव गर्न सक्छ सज्जन, कालले गर्दैन नि। कालले यो ठुलो मान्छे हो, विद्वान हो, उसलाई नलैजाउँ भन्दैन। अनि त्यो कालले चाहिँ फलानु त धनवान छ, त्यो धनवानलाई किन लाने सज्जन त भन्दैन। फलानु त राम्रो छ नि त, उसलाई नलैजाउँ पनि नभन्ने, भेदभाव नगर्ने कसैलाई। राजादेखि रैतीसम्म राम्रो नराम्रो, धनी गरिब, उच्च पदको पनि भन्दैन, सानो पदको पनि भन्दैन, अरूले भेदभाव गर्न सक्छन्।
सज्जन, तर त्यो कालले कहिले भेदभाव गर्नेवाला छैन। त्यस्तो शरीर हामीले प्राप्त गरेका छौँ त अनि किन घमण्ड? घमण्डी मान्छे एक दिन पतन भएर जान्छ। उसलाई कसरी सकाउनु पर्छ आफै सकिन्छ। त्यसका घमण्ड त्यागौँ। हामी के गरौँ? भगवानप्रति समर्पित बनौँ, सच्चित आनन्द स्वरूप भगवानप्रति। तब त भनेको छ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। सच्चित आनन्द स्वरूप शङ्ख चक्र गदा पद्मलाई चार हातमा लिनुभएको, वनमाला वैजयन्ती माला धारण गर्नुभएको छ, अनि लक्ष्मीको चिन्ह वक्षस्थलमा विराजमान भएको, पीताम्बर वस्त्रलाई धारण गर्नुभएको, कानमा कुण्डल, शिरमा मुकुट धारण गर्नुभएको भगवानप्रति आसक्ति बनाऊ सज्जन। त्यो आसक्तिले भोलि काम दिन्छ, तर यो सांसारिक अरू आसक्तिले काम दिँदैन। किन भन्दा छेडमै त्यो सकिन्छ। त्यसै कारणले त हामीले जिब्रो त्यही भगवानको नाम जप्न पाएका होइनौँ र। सुगम रूपी जिब्रो छ, भगवानका नाम पवित्र छन्, ती पवित्र नामलाई जप्न यति यो जिब्रो पाउँदा पनि हामी जप्दैनौँ भने त सज्जन के अर्थ रहेर? त्यसको अर्थ कुनै रहेको छैन। त्यसै कारण भगवानप्रति सतचित आनन्द स्वरूप भगवानप्रति कहिल्यै भगवानबाट विमुख हुनु हुँदैन। भगवानबाट दुःखमा या सुखमा पनि भगवान जप्ने हो नि त। अहिले कस्तो छ कति चलन भने जब दुःख पाएपछि मात्रै लौ न भगवान, अनि सुखमा चाहिँ भगवान जप्नु परेन। ती भक्त प्रहलादले कसरी जपेका थिए? हिरण्यकशिपु आफ्नो पिताजीको कुकर्म कति यातना, कति पीडा, कति तडपाउँदा पनि प्रहलादले कहिले भगवानलाई भुल्नु भएन। किन भुल्नु भएन? उहाँले संसार बुझ्नुभयो। आखिरी एक एव ईश्वर, भगवान त एक साक्षी हुनुहुन्छ। भगवानलाई मैले भुलेँ भने त बर्बाद हुन्छ। अनेक दुःख दिँदा पीड्दा पनि कहिले पनि भगवानबाट टाढा रहेनन्। कहिले पनि नारायणको नामबाट ती प्रहलाद टाढा रहेनन्। कहिले पनि अच्युतको नामबाट टाढा रहनु भएन। पिताजीले पिट्दा कुट्दा तेरो भगवान कहाँ कहाँ छ भन्दा जगतमै भगवान हुनुहुन्छ नि पिताजी, भगवान नभएको स्थान त कहीँ छैन भनेर व्याख्या गर्नुभयो पिताजी। अनि जब गुरुकुलमा पढे नि, पढ्दाखेरि सोध्थ्यो होइन हिरण्यकशिपु, ए बाबु आज के पढ्यौ भन्दा उहाँ त बडो आनन्दपूर्वक संस्कृतका श्लोक बताउनुहुन्थ्यो। के भन्नुहुन्थ्यो? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्या सख्यमात्म निवेदनम। पिताजी हामी ठुलो अहो भाग्यले जन्मेका छौँ, अब हामीले एक दिन धरती छोड्नु छ, जानु छ, भौतिक शरीर विलय हुन्छ, तर पनि श्रवणम पिता कहिले पनि भगवानको नाम सुन्नबाट टाढा हुनु हुँदैन। ल हेर्नुहोस् त कस्तो थियो त्यो शक्ति, कस्तो ऊर्जा कस्तो थियो प्रहलादमा, भगवत भक्ति कस्तो प्राप्त भयो। कीर्तनम पिताजी भगवानको कीर्तनबाट पनि कहिले टाढा रहनु हुँदैन। अझ यो कलियुगमा त कीर्तनको भगवानको नामको ठुलो महत्त्व छ सज्जन दर्शकवृन्द। भनेको छ नि शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत लक्षम विहाय दातव्यम कोटि त्यक्त्वाम हरिम भजेत भन्छ। यसको अर्थ के हो त भन्दा शतम विहाय भोक्तव्यम, सही कामलाई छोडेर पनि हामीले भोक्तव्यम भनेको हामीले भोजन गर्नु अथवा खानु। भक्त सज्जन दर्शक महानुभावहरू, सहस्रम स्नानमाचरेत भनेको हामीले हजारौँ कामलाई छोडेर पनि नुहाई धुवाई स्नान गर्ने अरे, पवित्र बन्ने। अनि त्यो लक्ष्यम विहाय दातव्यम भनेको हामीले लाखौँ कामलाई छोडेर पनि दान आदि कर्म गर्ने। सुन्नुहोस् है त, लाखौँ काम छोडेर पनि दान आदि गर्ने। कोटि त्यक्तम हरिम भजेत, हेर्नुहोस् त, अब करोडौँ कामलाई छोडेर भए तापनि हरिको भजन गर्ने भनेपछि यो कलियुगमा कति शक्ति छ त भगवानको नाममा दर्शक महानुभावहरू। त्यही भएर यो हामीलाई बताएको हो, यो हामीले गर्नुपर्ने कुरा हो। यहाँ प्रहलाद माध्यम हुनुहुन्छ, प्रहलादले त्यही भन्नुभयो, श्रवणम कीर्तनम विष्णु, सधैँ भगवानको स्मरण गर्ने पिताजी, भगवानको पाउको सेवा गर्ने, वन्दना गर्ने, अर्चना गर्ने, ध्यान गर्ने, नाम स्मरण गर्ने, अन्तिममा पनि पिताजी आत्मा लगेर भगवानमा निवेदन गर्ने। किन हामीले कर्म आदि गर्दा सबै कर्म अन्तिममा भगवान्मै निवेदन गर्छौँ नि, हेर्नुहोस् त। अनि अन्तिममा भन्छौँ कृष्णार्पणमस्तु, मैले गरेका कर्म भगवानमै अर्पण गरेँ भनेर मन भगवानमा अर्पण गर्नुपर्छ पिताजी भनेर भक्त प्रहलादले पिताजीलाई भन्नुहुन्थ्यो। तर पिताजी त पापी थियो, उसलाई त यो धर्मको कुरा सुन्नै चाहँदैन थियो, आफ्नै पुत्रलाई अनेक यातना दिन्थ्यो। तर पनि उहाँ प्रहलादजीले कहिले जति हजुर हामी सामान्य मान्छेले सोच्थ्यौँ होला, यो भगवानको नाम जप्दैमा मैले कुटाइ खानुपर्ने, मैले पिताजीको यातना पाउनु पर्ने, बरु भगवानको नामै छोडिदियो भने त कुटाइ त खानु पर्दैन थियो, यातना त भोग्नु पर्दैन थियो भन्ने लाग्थ्यो होला। तर होइन सज्जन, प्रहलादले यो संसार बुझेका थिए। त्यही भएर दुःखमा मात्र होइन सुखमा पनि भगवानको भजन गर्ने है सज्जन। अब दुःख पायो भने चाहिँ लौ न भगवान, मैले दुःख पाएँ, मलाई दुःखबाट मुक्ति गराइदिनुहोस् भन्यो, हामी हात जोड्यौँ, बिन्ती गऱ्यौँ। अब सुख प्राप्त भएपछि भुल्यो, यसले त अर्थ राख्दैन। तर भगवान्लाई दुःखमा पनि सुखमा पनि जुन अवस्थामा पनि भगवान्लाई स्मरण गर्नुपर्छ। तर हामीलाई त हाम्रो वैदिक सनातन धर्मले हेर्नुहोस् त कस्तो नियम सिकाएको छ। उठेदेखि सुत्ने बेलासम्मका नियमहरू छन्। हामी बिहान जुरुक्क उठेर हामी के गर्छौँ? त्यही ओछ्यानमै आँखा मिच्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम भन्छौँ नि हामी। ल कति यो चाहिँ विज्ञान सम्मत छ त। अब बिहान उठेर मैले नुहाएकै छैन अथवा मैले स्नानै गरेको छैन, मैले भगवान्को नाम जप्न मन लागेको थियो, नुहाउनै पाएको छैन भन्नुपर्ने रहेनछ त। त्यही ओछ्यानमा आँखा मिच्दै मिच्दै यो मन्त्र जप्यो भने, जपेर अनि उठेर भूमिमा ढोगेर अनि पो हामी जान्छौँ त अरू नित्य कर्म गर्नलाई। किन भन्दा हामीले भगवान्ले एउटा यस्तो नियम राखिदिनु भयो, बिहान जुरुक्क उठेर आफ्नै हात हेर्ने नियम राखिदिनु भयो। किन? हाम्रा प्रत्येक हजुर हाम्रा दर्शकवृन्द औँलामा शङ्ख चक्रको चिन्ह हुन्छ, सुनिबक्सोस् है त। अनि बिहान जुरुक्क उठेर आफ्नै हात हेर्दाखेरि शङ्ख चक्रको दर्शन हो। शङ्ख चक्र भनेको भगवानको प्रिय चिन्ह हो नि त। बिहान उठेर आफ्नै हात हेर्दा पनि भगवानको दर्शन पाइन्छ। ल हेर्नुहोस् कतिसम्म हाम्रो शास्त्र यति उत्कृष्ट छ, यस्तो नियम सिकाएको छ, यति हामीलाई चाहिँ आचरण सिकाएको छ। आफ्नै हातको दर्शन गर्दा पनि त भगवानको दर्शन प्राप्त हुनेछ। त्यसै कारणले मैले नुहाएको छैन, मैले स्नान गरेको छैन भन्नु नपर्ने रहेछ। र दुःखमा मात्र होइन सुखमा पनि जप्नुपर्छ सज्जन। समय बलवान छ। हामीलाई समयले कतिखेर कहाँबाट कहाँ पुर्याउँछ त्यो ठेगानै छैन। किन? त्यो काल समय हाम्रो बसमा त छैन नि त, हामी चाहिँ अर्काको अधीनमा छौँ। त्यसै कारणले सधैँ अँध्यारो हुँदैन सज्जन, सधैँ उज्यालो हुँदैन। कहिले अँध्यारो, कहिले उज्यालो, कहिले घाम, कहिले पानी, यो चलिरहन्छ। तर हामीले समयलाई चिन्नुपर्छ, समयलाई व्यतीत गर्न त्यसै व्यतीत गर्नु हुँदैन, व्यतीत गर्नुपर्दछ। भगवानप्रति आसक्ति भएर व्यतीत गर्नुपर्दछ। अरू सांसारिक मोहको आसक्तिको व्यतीतले हामीलाई भोलि काम लाग्दैन। यो कलियुगमा भगवानको नाम भनेको औषधि समान छ दर्शकवृन्द, बडो यो औषधि समान छ। त्यही भएर हामीले रामको नाम, भगवान कृष्णको नाम, गोविन्दको नाम बारम्बार पान गरौँ, बारम्बार पान गरौँ, बारम्बार श्रवण, यो कान रूपी दुनाले श्रवण गरौँ, अन्तस्करणलाई पवित्र बनाऊ सज्जन। अधर्ममा नलागौँ। हाम्रो शास्त्रले अधर्म नगर भनेको छ, धर्म गर। अहिंसा परमो धर्म, हिंसा कर्म नगर है, त्यसले पाप लाग्छ। हिंसाबाट टाढै रहो। कति हामीलाई ज्ञान सिकाएको छ, त्यो ज्ञानलाई हामीले ग्रहण गर्नुपर्दछ। जस्तै श्रीमद् भगवत गीतामा भगवान कृष्णले अर्जुनजीलाई कति ज्ञान बताउनु भएको छ। गीता त ज्ञान हो नि त। त्यो गीताको चाहिँ ज्ञानलाई हामीले ग्रहण गऱ्यौँ अथवा त्यो ज्ञानलाई श्रवण गऱ्यौँ, थोरै बहुत जति सक्छौँ त्यहाँ बताएको चाहिँ कुराहरूलाई ज्ञानलाई हामीले सिरोपर गरेर त्यो मार्गमा लाग्यौँ, त्यो बाटोलाई हामीले पछ्यायौँ भने त अवश्य राम्रो हुन्छ, कल्याण हुन्छ। अब यो धर्म, यो संस्कार, यो संस्कृति, यो परम्परा, यो त केही पनि होइन, यो गरेर के हुन्छ र भन्यौँ भने त काम दिएन नि। संस्कृति संस्कार रहे हामी रहन्छौँ दर्शकवृन्द, नत्र हामी रहँदैनौँ।
हामीलाई हाम्रो धर्म संस्कृति संस्कारले हामीलाई बाँधेको छ। अरे अरूलाई दुःख दियो भने पाप लाग्छ है भनेर हामीलाई सिकाएको छ। त्यसै कारणले हामीले संस्कारलाई कहिले भुल्नु हुँदैन। हामी कर्म गर्नुपर्छ, फलको आश छोडिदिउँ, हामी गरेपछि पाइहालिन्छ नि। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। हामीमा कर्म गर्ने अधिकार छ, हामी कर्म गरौँ, फलको आश हामी नगरौँ, छोडिदिउँ। तर पनि हामीले पाइहाल्छौँ नि, कर्म गरेपछि फल त पाइन्छ नि त। तर पहिल्यै हामी कर्म यो फल चाहियो भनेर होइन, निष्काम भावले। अब हामी कतिपय पशुपति दर्शन गर्न जान्छौँ, धेरैको माग हुन्छ भगवान् शिवजीसँग, अनेक हुन्छ, यो पूर्ण गरिदिनुहोस् शिवजी, यसो गरिदिनुहोस् शिवजी भन्छौँ। होइन, हामी त शिव निष्काम भावनाले चिन्तन गर्ने हो, दर्शन गर्ने हो नि त। तर शिवजीले पनि त मेरो ढोकामा, मेरो द्वारमा मेरो भक्त आएको छ, मेरो भक्तलाई मैले कहिले पनि विपत्तिमा पार्नु हुँदैन, मेरो भक्तलाई मैले कष्टबाट बचाउनु पर्छ, विपत्तिबाट बचाउनु पर्दछ भने भगवानमा त्यो स्वस्फूर्त थाहा छ त। भगवान्ले त बचाइहाल्नुहुन्छ नि। तर हामी पनि त भगवान्प्रति हुनु पर्यो। दुःख पर्दामा दुःख पर्दा मात्रै होइन नि त, सुखमा पनि जप्न पर्यो, तब त हामीलाई चाहिँ राम्रो हुन्छ। भगवान्ले त्यही सिकाउनु भएको छ। हाम्रो वैदिक सनातन धर्म त हेर्नुहोस्, यस्तो धर्म हो कि बडो छुटकारा धर्म, छुट छ नि त। भगवान्ले कहीँ धेरै चढायो अथवा धेरै दान गर्नुभयो भने चाहिँ म खुसी हुन्छु पनि भन्नु भएन। फेरि भन्नुभयो त सज्जन, भगवान्ले के भन्नु, भए चढाउ, भए दान गर, नभए के गर, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, मलाई तिल चढाउ, मलाई कुशको आसन देऊ, तुलसीको मञ्जरी अर्पण गर, त्यो पनि छैन मलाई एक थुङ्गा पुष्प बनेको फुल अर्पण गर, अलिकति जल अर्पण गर, श्रद्धाले त्यति भए त म खुसी भइहाल्छु नि। अरे भगवान कति सन्तोषी, अथवा भगवान आफ्नो भक्तले दिएको थोरै जललाई पनि ग्रहण गर्नुहुन्छ, एक थुङ्गा पुष्पलाई पनि ग्रहण गर्नुहुन्छ। तर श्रद्धा छैन हामीमा। हामी लाखौँ करोडौँ दान गर्छौँ, तर हामीलाई भित्र मनमा श्रद्धा छैन भने त्यसले काम दिँदैन सज्जन। श्रद्धा छ भने थोरै गर्दा पनि काम दिन्छ है। अनि घमण्डले गरेको दानले पनि काम दिँदैन, अहङ्कारले गरेको दान त्यसले पनि काम दिँदैन, अरूलाई देखाउन गरेको दानले पनि काम दिँदैन, देखाएर मात्रै हुँदैन। श्रद्धा चाहियो, श्रद्धापूर्वक गर्नुपर्छ, भगवान्ले स्वीकार गर्नुहुन्छ। तब त भगवान सबै भक्तहरूको हृदयमा गएर घट घट निवासी हुनुहुन्छ। भगवानका नाम हजारौँ छन् सज्जन। अच्युतम केशवम राम नारायणम, अच्युत भयो, केशव भयो, राम भयो, नारायण भयो, केशीसूदन भयो, मधुसूदन भयो। भगवानका पवित्र रूपी नामहरू धेरै छन् सज्जन। र भगवानका पवित्र रूपी नामहरू जुनसुकै नामले हामी जपौँ न, बिहान दिउँसो बेलुका अथवा कहीँ यात्रामा निस्किँदा पनि भगवानलाई सम्झौँ, मेरो यात्रा शुभ होस् भन्ने कामना गरौँ। केही हामी कर्म गर्छौँ, भगवानलाई सम्झौँ, पितृहरूलाई सम्झौँ। सबभन्दा ठुला देवता पितृ हुन् नि त। श्रीमद् भागवत महापुराणको एकादश स्कन्धको 16 अध्यायमा भगवान कृष्णले आफ्नो प्रिय भक्त उद्धवलाई ज्ञान प्रदान गर्ने प्रसङ्गमा भन्नुभएको छ नि, पितृणाम अहम अर्यमा, हे उद्धव, म पितृहरूमा अर्यमा नाम गरेको पितृगणमा छु, जसले पितृलाई भक्ति गर्दछ भने उसले मलाई पाउँछ। तब त देवताले दिए पितृले रोक्यो भने रोकिन्छ सज्जन। अब पितृ खुसी भएर हामीलाई दिन थाल्नुभयो भने मलाई पुग्यो नि बाबा, मलाई धन सम्पत्ति वित्त सबै पुग्यो भने पनि आइरहन्छ। तब त पितृलाई खुसी बनाऊ है। पितृलाई कहिले दुखी बनाउनु हुँदैन, पितृलाई खुसी बनाऊ। जब कि पितृ खुसी हुन्छन् तब त हाम्रो पनि प्रगति हुन्छ, हाम्रो पनि कल्याण हुन्छ। हामी कतै असहजमा पऱ्यौँ भने पितृहरूले हामीलाई बचाउनुहुन्छ। अहिले हामी नयाँ युवा पिँढीले यो बुझौँ है, माता पिता मृत्यु मरेर जानुभयो, सिद्धिहाल्यो, के होला र भन्ने लाग्छ। यो नबुझौँ, नबुझौँ। भौतिक शरीर मात्रै हामीले पाउँदैनौँ, उहाँका कर्मात्मा घुमिरहेको हुन्छ। तब त हामीले पितृलाई समेत बाँचिन्जेल सेवा गरौँ। मृत्यु पश्चात हाम्रो वैदिक सनातन धर्मले बताए अनुसारको कर्म गरौँ। सज्जन, जति हामीले श्रवण गरे पनि यदि हाम्रो जिब्रोमा नारायणको नाम शिवको नाम आउँदैन भने अर्थ रहेन। यो कलीमा भगवानको नाममा यति शक्ति छ, नाम जपौँ। भक्त सज्जन दर्शक वृन्दहरू, प्राइम टेलिभिजनको यो प्रस्तुति, यो प्रातःकालीन शुभारम्भ कार्यक्रम अथवा आत्मज्ञान कार्यक्रममा हामी उपस्थित भएका छौँ, श्रवण गरेका छौँ, यहाँहरूले श्रवण गर्नुभएको छ। यो प्रातःकालीन समयमा, बिहानको समयमा यी भगवानका नाम, भगवानका लीला, भगवानका चरित्रलाई श्रवण गर्नाले हामीलाई बडो शक्ति, बडो ऊर्जा प्राप्ति हुन्छ। दर्शक महानुभावहरू, भन्दै यहाँहरूको सामु जुन यो आत्मज्ञान कथा प्रसङ्गलाई, भगवानका लीलाहरूको प्रसङ्गलाई बताउँदै आजको यो बिहानी सत्र समयबाट यहाँहरूबाट बिदा लिन चाहन्छु। ओम नमो भगवते वासुदेवाय। अस्तु परिपूर्णमस्तु। यहाँहरूको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्, कल्याण होस्। सदा सर्वदा शुभ कर्ममा हाम्रो मन लागोस्, हाम्रो हात उठोस्, हाम्रो चाहिँ विषय नै शुभारम्भ छ। सधैँ शुभ शुभ काम आरम्भ गरौँ, शुभ शुभ कर्म मात्रै गरौँ, अशुभ कर्म छोडिदिउँ भन्ने भाव हामी सबैमा जागृत हुनुपर्छ। दर्शक महानुभावहरू, भन्दै यहाँहरूबाट बिदा लिन्छु। ओम नमो भगवते वासुदेवाय। अस्तु परिपूर्णमस्तु।